Okay guys, the day 2 has officially begun. आज चाहिँ यहाँ केटाहरू ब्रेकफास्ट सेकफास्ट सबै खाइसक्यो। पानी डेन्जर परिरहेको छ, तर we are on the way to go एउटा केभमा, अनि त्यसपछि एउटा स्विमिङ स्पट छ। ल we are ready है, ल let's go. ल केटाहरू स्टक हुँदैछ यहाँ होइन। खै सोल्टी यसो देखाइदिनु त यहाँ हाम्रो खाना, हाम्रो अर्डर।
अझै देऊ न। उता गएर गाडीमै के हुन्छ कि हात हातमा दियो हुन्छ।
Let's go man. अझै अट्छ, अझै अट्छ, अझै अट्छ त है यहाँ, अझै अट्छ कि अझै लिएर जानु पऱ्यो। ओहो सोल्टी ट्रेकिङ पक्का ट्रेकर देखेछ अन्त हुन्छ नि। ल आजको लागि यहाँ ढोका बन्द गरौँ अनि let's go. ल ठिक समयमा सम्झ्यो पानी। अब आजको यात्रा सुरु गरौँ हामी। अब let's go my G's, let's go.
ए राणाहरू
ओहो ढोका खोलौँ न, ढोका खोलौँ केटा हो।
पानी बोक्ने हो कि होइन तिमीहरूले?
ल रेडी हुँदैछ केटाहरू। ल आज चाहिँ निकै खाली छ, फ्रेसमा बिस्तारै जाने यहाँ। ल एकछिन पिट स्टप। भ्यू चाहिँ यस्तो छ है यता। वाउ म्यान, दामी है ठाउँ के। यो यहाँ कताको कुन चाहिँ स्कटल्यान्डनिरको गाउँ हो यो। ओहो बल्ल ठुल्ठुलो डाँडा देख्न पाएँ है। Now we feel like it's Nepal man. बल्ल चाहिँ रमाइलो हुँदैछ। कस्तो मजाको भिलेज यार, दामी लाग्यो मलाई। वान वे रहेछ। केटाहरू चाहिँ यहाँ चप्पल किन्न गएको छ, म चाहिँ पछाडि पछाडि हिँड्दैछु। I'm loving this village out here in the England, man. We still in England. Scotland भन्दा अलिकति यता हो, but still in England. केटाहरू चाहिँ यहाँभित्र छ। आज हामी हल्का स्विमिङ पनि गर्छ होला।
So 6, 7, 40.
तर लिएर राख्यो भने पछि काम लाग्छ। You know what? We just take this. That's fine.
Yeah, sure.
Yeah. They're 11 quid, you say?
11.99.
Yeah, that's fine.
Yeah.
Yeah.
You for you two? Got some more, I think. Just bear with me.
This one is
That's not.
हजुर।
you can go in the water with this.
Yeah.
Yes. Yeah.
पानीको लागि हो कि?
You can. You can.
होइन, घरमा चप्पल पनि चाहिएको थियो नि त है,
Just bear with me.
कतिलाई यो किन्थ्यो नि
अँ, के यही हो?
चप्पल पनि चाहिन्थ्यो। मेरो चप्पल भन्दैन नि, चप्पल यो गर्नु पनि ठिक हुन्छ औषधि है।
के वेट सुट पनि किनेको हो?
होइन, सुज मात्रै। वेट सुट के छ है दाइ यस्तो गर्मीमा?
स्विमिङ खेल्ने बेलामा नो एमएक्स।
Lovely. And there's your receipt for everything.
यसले चाहिँ तिनवटा किन्यो, एउटा।
There you go. Okay.
ल हामी चाहिँ कार पार्कमा आयो। कार पार्कमा एकदम एकछिन ट्रबल भइरहेको छ यहाँ, स्पेसको फाइट भइरहेको छ यहाँ। Waiting for space they. बाट हामी हिँड्यौँ। अब let's start our journey केभको लागि।
नमस्ते।
Thank you. अनि हाम्रो भाइ, do you know the name of the cave?
हाम्रो केभको नाम छ No Authorized Vehicle Beyond This Point.
Wow, what a long name, man.
सजिलो छ दाइ है। अनि अरूभन्दा नि welcome to Bhakte Vlog.
Yo, man, let's go.
हो, यस्तो हो कि यस्तो? यस्तो हो ल।
हो, त्यस्तो यस्तो Bhakte Vlog, yo.
Welcome to Bhakte Vlog है। ल, आजको यात्रा हामी केभमा गएर रमाइलो गर्नुपर्छ।
Thank you so much, brother. And आयो ल राइडल केभ ग्रेसमेयर भिया। ल यता चाहिँ लेक छ, दामी लेक। हामी चाहिँ यताबाट यहाँबाट निस्किने, यताबाट होला है। दामी लेक यार। त्यो चाहिँ अहिले फर्किने बेलामा यसो कुल भएर बसौँला एकछिन।
रामजाम।
You know, I'm the baddest girl from London.
A London, London.
बाक्लो छ यार जङ्गल त। Nice greenery. केटाहरू त्यहाँ बिजी रहेछ यार। ल सोल्टी सर्टहरू चाहिँ दर दर दिँदो रहेछ सोल्टीले।
दामी लेकमा आइपुग्यो यार।
हेलो, यहीँ टाइम स्पेन्ड गर्नु हुँदैन।
ल सम्भव बिच बाटोमा छ हामी अझै सानोतिनो झरनाहरू युज गर्दै। ल स्टिल अन the way. अघि कति मिनट लेखेको थियो यार त्यो के पुग्न?
अझै पुगेन।
यस।
अलि जान लागेको हामी लेक हो कि
केभ हो, केभ।
गुफा क्या, गुफा। होइन, अलि स्विमिङ गर्न जान लागेको हो कि?
ओ हिँड त, हिँड्न। अँ। सानो लिटल खोला। लभली म्यान। ल अझै ठाडो उकालो बाँकी छ।
अझै आउनु बाँकी छ अलिकति।
केही टाइम रहेछ।
20-25 मिनट हिँड्नुपर्छ जस्तो लाग्यो।
सुरुङ जस्तो हुनुपर्ने हो त।
अब यसरी पछाडि माथि।
गुफा भन्नु लाग्यो गु।
गरेको गरेन अब त्यो हो त्यहाँ त।
अब हामी गुफाबाट यता माथि चाहिँ उसो रहेछ। ए यता त बच्चाहरू कहाँ धेरै आयो यार स्कुलको भिजिट।
ल। सिक्ने यस्तो राम्रो सिराएर आएर बिगारिदिएर हेर्नै पाएन यार।
आइच। ओ। Hello, hi.
You get some good footage?
Yeah, we're trying to get more. Let's go. Let's go, man. Let's go. अब हामी पनि बनाउनु त ट्राभल गर्ने बेलाको उस होइन त्यो।
यहीँ माथिदेखि।
दुईटा उडेको यार, क्या डेन्जर भने।
म त माथि।
ल यता चाहिँ अब हामी यसलाई के भन्छ अरे, ट्राभल गर्ने यसलाई गर्छ कि मान्छेहरूले। यता फोटो सेसन चल्दैछ केटाहरूको, पछाडिको दामी आएको छ डाँडा। ल केटाहरूको यहाँ ड्रोनै ड्रोन उडिरहेको छ। एउटा यहाँ छ, एउटा यहाँ छ। पछाडिको सिन नि दामी छ। केटाहरू चाहिँ यहाँ फोटोसुटको लागि रेडी छ। ड्रोनहरू चल्दैछ अब दुईटा।
लोटेर हान्दैन त के हो?
ए सोल्टी अर्को नि हो त्यहाँ। आमामामा दुईटा छ।
ठोकेला यार बरु।
ओए ल अर्को पनि ल।
आएर ट्याप्प टिपेर हिँडिरहेको क्या।
चाहिँ केटाहरूको चाबी हराएको थियो, खोजे खोजे भएको थियो।
उसले हायर कम्पनीलाई
Wow man, very nice guy.
Number दिएछ सासलाई, अनि सासलाई फोन आएको।
एकदम हामी आफै खोज्छौँ होइन,
हो भने यत्रो खोजेको फाइदै भएन नि,
इन्ट्रेस्टिङै भएन हो क्या।
होइन? हो कि होइन दाइ?
हो, मजा आइरहेको थियो खोज्नु।
यस्तो झन् भेटाउँछ कि भनेर यस्तो होइन, म्यान अफ the match भइदिउँ भनेको त what the fuck, man?
एउटा Too risky man यो बाटो यार।
ओहो मा तिनीहरू पो नघुम्ने यार, मैले त नघुमाएछ नि त फाट।
के रिभर्स हान्नुपर्ने हो? बोइजहरू छ यहाँ, क्लासिक गाडी आउँदैछ।
मलाई तान्यो, यसले कसरी तान्यो होला?
यसले कसरी तान्यो होला यार?
यो रोड चाहिँ हो क्या हो?
यिनीहरूको इन्जिन हेभी हुन्छ नि झन्।
ल खतरा
त्यो त
धुवा उडिरहेछ क्या
खतरा।
पानी निस्क्यो होइन, पानी निस्क्यो कि त्यहाँबाट क्या।
अगाडि होइन,
यो यार रोड चाहिँ जस्तो छ यार।
धुवा उडिरहेछ त्यसको गाडी।
यसको चाहिँ
फेरि बाजेहरूले पो कुदाएर चाहिँ फेरि अलिक यङ केटाहरूले भयो भने चाहिँ फेरि बाजेहरूले
तान्नै सकेको छैन क्या हो।
होइन होइन, त्यहाँ ढ्याङ्को छ।
ए अर्को पनि गाडी आएको त्यहाँ पछाडि पनि
तेरो पो सानो गाडी छ त्यो।
भिड लाग्यो फेरि, यहाँ पनि अड्केला फेरि खोला छ यो।
बाइक छ यहाँ।
अब त उकालो गयो केटा, अब त झर्नु पर्दैन।
उकाल्छ कि दाइ?
ए केटाहरू धकाल्नै पर्ने भयो यार।
गरौँ
के गर्छ?
के गर्छ, बोलाउँछ अनि फेरि
ए त्यो चल्ला
गाह्रो भयो त यार यो उकालो यार। आम्मा यस्तो डेन्जर उकालो छ भने।
सबजना मुत्दियो क्या
टायरमै खिच्नु पऱ्यो क्या सोल्टी यार।
ड्राइभर धरी निक्लेर मुतिरहेछ कि।
ओ धेरै धेरै नजान, अड्किन्छ कि। आइ के गरेर यार केटाहरू? गाह्रो यार उकालोमा चढ्न।
यो नभए त के एक्सपिरियन्स
यो मेमोरी भयो केटा हो।
गरेको छ नि के त दाइले?
यत्रो इन्चार्ज दिएर यार।
डराउँदै
बबाल चाहिँ ल
तर होइन तान्न नसकिने। I think त्यो मेन टायरको प्रब्लम हो नि त, त्यसैले रेनीवाला छैन होला कि।
यो त के हो यार, बबाल छ दाइहरूले नि त। फेरि बाजेहरूले कुदाइरहेको छ कि अलिक छिटो
यो बाजेहरू त के छ
एक्सपिरियन्स हो क्या यिनीहरू, यहीँ कुदाउँदा कुदाउँदा बुढो आएको छ कि। हेर्नु त चुरोट खान्छ आमामा गाडीहरू
पानी बज्यो भयो।
केटा हो भेडा छान भेडा,
हो यो
हो यो अब आयो केटा हो, यहाँबाट जाने हो।
ए केटा हो भेडा भेडा भेडा।
कहाँबाट?
यताबाट हिँड्ने अब।
यहीँबाट हिँड्यो?
अलिकति अगाडि पार्क छ, हामी त्यो गाडी आउँछ त्यहाँ भ्यान राखेर हामी यहीँबाट फर्किने कि धेरै टाढा होइन यहीँ।
यो चाहिँ
हामी चाहिँ अब यहाँ त्यो के अरे ज्याकुजी टाइपको ठाउँमा आइसक्यो। अब यो भरे स्विम हानिन्छ अनि यहाँ वेट सुज लाउनु लाग्यो। अब यो जुत्ता चेन्ज गर्नुपर्ने भयो। भेडा टन्न रहेछ यहाँ,
यतापट्टि आउनु, यतापट्टि आउनु।
यस्तो सानो बाटोमा यार। अबै क्या रमाएको यार हामीलाई लिएर।
यस्तो गरेर मैले पेट तारेँ भने फाइन लागिसकेपछि है, है के के भन्छ घरमा तरिकाले घरमा
Do not park here, telephone booth पनि छ यहाँ। अब यो जुत्ताले चाहिँ खुट्टा दुख्ने भयो त्यस्तो लागिरहेको छ मलाई।
होइन नि घरमा त्यही
खुला खुलै तिरै तिर चौतारी र भिरै भिर, मनमा छ पिरै पिर हो भन्ने कसलाई, बलिरहनु है तिमी पूर्णिमाको जुन। बाटो चाहिँ यस्तो छ यार। 45 मिनट्स हिँड्नुपर्छ भनेछ। त्यहाँ पछि देख्छ है कस्तो छ पछि। बाटो चाहिँ यस्तो छ यार, नेपालको गाउँतिरको बाटो याद आयो। यस्तो हिलो बाटो छ। अब छोड्दै अब त्यही काचे काचे गर्दै जाने।
Strictly no camping in this area. यहाँ चाहिँ आउने, रमाइलो गर्ने, घर फर्किने, जाने। ओहो, सही यार। अहिले चाहिँ डाँडा डाँडाको बिचबाट हिँड्दैछ हामी चाहिँ। How's the view, man? लेख्नु होला मुनि है, कस्तो लाग्यो तपाईँलाई भ्यू। के गर्नु त अब, छेसमै छ्याम छ्याम जानु पऱ्यो अब। झ्याउला यार। आछु आछु आम्मामा, क्या चिसो यार। म पनि झ्याउला अब त जोगाएर हिँड्न थिएँ, अब त पुग्यो। अब क्याचेक क्याचेक हुन्छ कि यो यस्तो। खाली खुट्टा हिँड्नु त अनि, खाली खुट्टा हिँड्ने। मलाई यो ट्रेल चाहिँ अति नै दामी लाग्यो यार। I'm so glad we came here. Wow. What amazing place, man. Look this shit. केटाहरू कहाँ पुगिसक्यो, म चाहिँ बिस्तारै भिडियो खिच्दै आइरहेको थिएँ। So I'm very far behind. Need to catch up. एउटा ब्रिज पार गरौँ न त। ओहो ओहो यार, दामी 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 दामी। यो हो नि त। आहा, nice one, man. What a beautiful feeling. What a beautiful feeling, man. पानीको छहरामा यू सारा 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 खोलै खोला तिरै तिर चौतारी र भिरै भिर मनमा छ पिरै पिर भन्ने कसैलाई बलिरहनु भई तिमी पूर्णिमाको जुन झैँ बाटो हाम्रो यही नै टुङ्गिन्छ कि कसो गाइने दाई। यसरी चल्दैछ यहाँको भिडियो सुट, फोटोसुट। एक घन्टाको जर्नीपछि हामी आइपुग्यौँ एक्स रिभरको टप अफ the रेन्जमा, where we decided to have a little swim. सबैजना chill and then return back.
कहाँ पुगेर हाम फाल्ने हो? मजाले स्विमिङ गरे केटाहरूले, दामी रमाइलो नि भयो। यस्तो ब्युटिफुल प्लेसलाई अब अघि जुन दामी बाटो आएको छ त्यही बाटो मजाले अब फर्किँदैछ हामी। खाना त 50 मिनटको। ल आज दह्रो भयो, यो दुःख दिने सोच रहेछ।
यो खुट्टीमा लाउने होइन नि दाइ, मैले भनेको नि सकिँदैन, मैले भनेको सकिँदैन। खुट्टा चिप, खुट्टा त्यो जुत्ता छ नि चिप्लो छ भनेर मात्रै साट्यो।
अब लास्ट दुईजना आउँदैछ केटाहरू।
सकिँदैन नि।
अरे अनि हामी सकिन्छ आजको चाहिँ दह्रो यार मिसनै भयो आज है। भोलि योभन्दा नि डबल ट्रिपल छ। अब आजको लागि चाहिँ यति हो। अब बिस्तारै घरतिर लागिन्छ अनि त्यहाँ घर गएर के के चाहिँ खोजो खाने के हुन्छ अब हेरौँ, त्यहाँ गएर थाहा हुन्छ है। ल हाम्रो अब यहाँ पुल गेमको लास्ट एन्डिङ छ। हाम्रो पोलाइट दाई सोल्टी सोल्टी खै त यार बियर
त्यसबाट हेर्छ यार। म यहाँ लाइनमा बसिरहेको
सोल्टी पिकम सोल्टी यस।
उसले लगाउँछ नि यतातिर नि।
आफ्नै जनता मार्छ,
ए घात भयो घात भयो।
म गएँ, म सक्दिनँ यस्तो हेर जनता
ल सोल्टी एउटा माफिया अर्को माफिया। सोल्टी हो।
मासु र भातमा के के छैन, सुरुमै गइसकेको थियो नि,
मलाई सोल्टीको लागि चाहिँ एकदम भइसकेको थियो है।
सुरुमा गइसकेको थियो, भोट चेन्ज गरेर फेरि
सोल्टी मेरो नेक्स्ट राउन्ड चाहिँ श्री सोल्टी टार्गेट थियो कि।
मिलाएर अनि चाहिँ एकजना टाउको उठाइदिने
होइन, यो गेम दाइले चाहिँ खतरा खेलेको।
ल good food, good mood, good music, केटाहरूले रमाइलो भइरहेछ। सोल्टी कस्तो भयो त हामीले पकाएको मासुको तरकारी?
त्यो बिहामा मैले पार्टीमा फोटो मान्छे भिडियो
यत्रो गाह्रो हालिरहेछ मेरो।
यता चाहिँ अनि के भात खाँदै तास हो?
थकेर नि तासलाई
अनि कस्तो भयो त यार हामीले यसो दुःख गरेर बनाएको मासु कस्तो लाग्यो केटाहरूलाई?
एउटा कोक त दामी। भोलि पनि यस्तै आउँछ लुल्ली। हाँसोको मतलब
यसले ऱ्याप बनायो तर हामीले उता मासु बनाएको थियो कि कस्तो लाग्यो?
दुःख, एकदमै दुःख लाग्यो।
ल केटाहरू मिठो नमिठो जस्तो भयो भने खाइदिनु होला है, त्यो फ्याल्न चाहिँ नफ्यालिदिनु होला है प्लिज।
तर लास्टमा एकदमै लास्टमा दुःख लाग्यो। ओइ
ल बाहिरबाट सिटन आयो, अब चाहिँ ड्याम क्या ड्याम खाम।
नाम भनेको
भोलिको ब्रेकफास्टको रेडी अझै हुँदैछ यहाँ दह्रो।
Oh, yeah, Mr. Chef, हाम्रो दोर्जे भाइ. He's the one, man. He's the man.
यहाँ होइन,
लभली, एउटा एकदम हार्डवर्कर पनि हो यहाँ sir. Thank you so much for the hard work.
I'm always, man. I'm always.
I'm blessed.
Blessed.
Bless.
अनि
Say nine.
यो चाहिँ 8 बजीभित्रमा चाहिँ मुभ हुने, अनि चाहिँ बाइक 9 बजे 9:30 भित्रमा त कार पार्क पुगिन्छ हामी।
यसै गरी हाम्रो डे टूको जर्नी पनि यहाँ सकेको छ र सेम लाइक बिफोर हामी फेरि रमाइलो गर्दै खाना बनाउँदै भोलिको लागि भेरी कठिन जर्नीको लागि रेडी हुँदै अब हामी बिदा हुन्छौँ।